विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवद्गीताको अध्याय अन्तर्गत आजको विषय प्रस्तुत गरिन्छ। अब यो भन्दा पहिला भगवानले गीतारूपी अमृतमय ज्ञानको उपदेश सर्वप्रथम विवस्वान यानि सूर्यलाई दिएको थिए र सूर्यले आफ्ना पुत्र मनुलाई, मनुले इक्ष्वाकुलाई यस्तो प्रकारले परम्परागत चलेर आएको यो अध्यात्म विद्या, अध्यात्म दर्शन कालका प्रभावले गर्दाखेरि लुप्त भयो र आज पुनः तिमीलाई म यो उपदेश दिँदैछु भनेर बताउनु भयो। भगवान श्रीकृष्णले वर्तमान अवतार यदुकुलोत्पन्न वसुदेवका घरमा लिनुभएको हुँदा त्यहाँ अवतरित भएको हुनाले गर्दा भगवान श्रीकृष्णलाई वसुदेवको पुत्र हुनाले यो कृष्ण एक साधारण राजा हो, अत यिनीद्वारा बताइएको यो शास्त्र प्रमाण हुन सक्दैन। यो यस्तो प्रकारले गीतामा सबैलाई अविश्वास हुन सक्दछ। साधारण जनमानसमा गीताप्रति पर्याप्त श्रद्धा नहुन सक्दछ। त्यसको निराकरण गर्नका लागि अब यो भगवान श्रीकृष्ण स्वयं साक्षात् परमब्रह्म परमात्मा हुन् र साक्षात् परमब्रह्म परमात्माले कृष्णको रूपमा अवतरित भएर गीताको उपदेश दिनुभएको हो। भगवान श्रीकृष्णले अर्जुनको माध्यमद्वारा समस्त मनुष्य जातिको कल्याणका लागि, समस्त मनुष्य वर्गको उत्थानका लागि आध्यात्मिक ज्ञान र योगद्वारा परमार्थ सिद्धिका लागि यो गीताको उपदेश दिनुभएको हो र उहाँ साक्षात् परमब्रह्म परमात्मा हुन्, साधारण व्यक्ति होइनन् भन्ने कुरो सिद्ध गर्नका लागि यहाँ भगवान श्रीकृष्ण चाहिँ साक्षात् परमब्रह्म परमात्मा हुन् र उनीप्रति ईश्वर बुद्धि हुँदा नै गीतामा श्रद्धा र भक्तिपूर्वक मनुष्यको प्रवृत्ति हुन्छ। जति मात्रामा श्रद्धा भक्ति हुन्छ त्यति नै मनुष्यको प्रगति पनि हुन्छ त्यो क्षेत्रमा। त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्ण साक्षात् परमब्रह्म परमात्मा हुन् र उनका मुखद्वारा निःसृत यो वाणी पनि साक्षात् भगवत वाणी हो। यस्तो प्रकारले जानेपछि अझ श्रद्धा र भक्तिले परिपूरित भएर मनुष्य जाति गीताद्वारा प्रशस्त मार्गमा प्रवृत्त हुन्छन् र सबैको कल्याण हुन्छ, सबै कृतार्थ हुनेछन्। यस कारणले गर्दाखेरि श्रीकृष्णको परमेश्वरत्व उनका मुखद्वारा नै प्रसिद्ध गराउनका लागि यो आशयले अर्जुनले प्रश्न गरे। अर्जुनले प्रश्न गर्नुको आशय पनि साधारण छैन। यहाँ अर्जुनले प्रश्न गरेका हुन् भगवान श्रीकृष्णकै मुखारविन्दबाट उहाँको वास्तविक स्वरूपका सम्बन्धमा जान्न सकौँ र अनुभव गर्न सकौँ भन्ने उद्देश्यले अर्जुनले प्रश्न गर्दै भन्दछन्, अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुनले भने तपाईको जन्म बहुत पछि भएको, सूर्यको जन्म त संसारको सृष्टिको आदिमा भएको थियो, अत मलाई कसरी यो विश्वास हुन सक्दछ कि तपाईले नै पहिले यो ज्ञान योग सूर्यलाई उपदेश दिनुभएको हो। भन्नुको तात्पर्य भगवान श्रीकृष्णको अवतार त केही समय पहिले भएको, 5000 वर्ष पूर्व भएको हो आजका कालगणनाले हेर्दाखेरि पनि। भने अर्जुनका समयमा त्यो महाभारत कालमा भगवान श्रीकृष्णको अवतार त केही समय पूर्व मात्रै भएको थियो। सूर्य त सृष्टिका आदिदेखि नै छन्, सृष्टिका आदिमा नै सूर्यको उत्पत्ति भएको थियो। भनेदेखि अब तपाईँले सूर्यलाई सर्वप्रथम मैले उपदेश दिएँ भनेर जो वचन भन्नुभयो त्यसमा कसरी विश्वास गर्ने कि पहिले तपाईँले यो ज्ञान योगको उपदेश सूर्यलाई दिनुभयो भनेर यस्तो प्रकारले अर्जुनले प्रश्न गरे। अब यो भयो यो श्लोकको भावार्थ। अब यहाँ श्रीकृष्ण नामधारी तपाईको जन्म अर्वाचीन भनेको केही समय पहिलेको, किनभने वसुदेवका घरमा नै तपाईले अवतार ग्रहण गर्नुभएको हो।
र विवस्वानको त सम्पूर्ण जगतको प्रकाश गर्नेवाला हुनाले गर्दाखेरि सूर्य, विवस्वान भनेको सूर्य, र सूर्यको उत्पत्ति त सृष्टिका आदिमा भएको, जो तेज छ, जो विवस्वान छन्, सर्वप्रकाशक छन्, उनीलाई विवस्वान भनिन्छ सूर्यलाई। अर्थात् सूर्यको त जन्म प्राचीन अर्थात् ईश्वरको नेत्रबाट सूर्य उत्पन्न भएका हुन्, यस्तो प्रकारले श्रुतिले बताएका छन्। श्रुतिको वचनअनुसार सृष्टिको आदिमा नै सूर्यको उत्पत्ति भएको थियो। यस्ता प्रकारले तपाईँले अब यहाँ बताउनु भयो कि मैले सूर्यलाई उपदेश दिएँ भनेर, सूर्यको उत्पत्ति भएको छ सृष्टिका आदिमा, तपाईँले अवतार लिनुभएको केही समय पहिला, दुवैको जन्म अगाडि पछाडि हुनुको कारणले गर्दाखेरि पहिले पहिले मैले विवस्वानलाई यो योगको उपदेश दिएको थिएँ। यस्ता प्रकारको तपाईँको वचनमा म अथवा अरू कोही पनि व्यक्तिले कसरी विश्वास गर्ने, यो कति सत्य भनेर कसरी मान्ने, कसरी जान्न सकिन्छ? यस्ता प्रकार कारण यो बन्द्याको पुत्र जाँदैछ, यस्ता प्रकारले कसैले भन्यो भने त्यो वाक्य त झुटो, सरासर मिथ्या वचन हो। बन्द्याको पुत्रै हुँदैन भने बन्द्याको पुत्र गयो कसरी? त्यसै प्रकारले यो वाक्यमा पनि असत्यता प्रतीत हुन्छ। र तपाईँको द्वारा बताइएका यो शास्त्रमा मनुष्यहरूले अविश्वास गर्न सक्दछन्, उनीहरूले अविश्वास जताउन सक्दछन्। त्यस कारणले गर्दाखेरि यो कसरी मान्ने? एकदम सत्य सत्य यथार्थ वाक्यद्वारा यो विषयको अवगत हुनु जरुरी छ। यस्तो प्रकारले अर्जुनको भाव, अर्जुनको मनाशयलाई बुझेपछि अब भगवान श्रीकृष्णले अगाडि बताउनुहुन्छ। अब भगवानले बताउनु भएको थियो, मेरो मायाको यो विलास वैभवलाई सत्य जान्ने मूर्खहरूलाई नै उक्त प्रकारको मिथ्या ज्ञान हुन सक्दछ। तर मेरा तत्त्वको परिज्ञाता अथवा मेरा तत्त्वलाई जान्ने, मेरा स्वरूपलाई जान्ने विद्वान जनलाई, ज्ञानी जनलाई त्यस्तो प्रकारको सन्देह कहिले पनि हुँदैन। उनीहरूको ममा ईश्वरत्व भावना, श्रद्धा र भक्ति पूर्ण छ एवं मद्वारा बताइएका वाक्यमा उनीहरूलाई पूर्ण विश्वास, पूर्ण श्रद्धा र प्रामाण्य बुद्धि छ। यद्यपि म स्वतः अद्वय, भूतहरूको ईश्वर, नित्य, शुद्ध, बुद्ध एवं मुक्त छु, मुक्त स्वभावको छु, तथापि आफ्नो सामर्थ्यले सिद्ध नित्य ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजले सम्पन्न भएर म यो लोकको निग्रह र अनुग्रहको इच्छाले अनेक प्रकारका बहुत जन्महरू लिने गर्दछु। यस्तो प्रकारले बताउँदै भगवान बताउनुहुन्छ, श्री भगवानुवाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। अर्थात् भगवानले बताउनुहुन्छ, हे अर्जुन, मेरा अनेक प्रकारका जन्महरू बितिसके, तिम्रा र अरू प्राणीहरूका पनि अनेक अनेक जन्महरू बितिसके, तर म ती सबैलाई जान्दछु, तर अरूले जान्दैनन्। हे परन्तप, तिमीले ती जन्महरूका सम्बन्धमा जान्दौ न। यस प्रकार भगवानले बताउनु भयो। यो भावार्थ हो। यसलाई व्याख्याद्वारा पनि बुझिन्छ। अप्रमेय स्वभाव एवं अनन्त शक्तियुक्त म परमेश्वरको देव, अर्थात् परमब्रह्म परमात्मा अप्रमेय स्वभाव। अप्रमेय भनेको कुनै प्रमाणको विषय होइन। जस्ता प्रकारले हामीले कुनै माथिका डाँडाकाँडा देख्दैछौँ, त्यो प्रमाणको विषय हो। प्रमाण माने आँखाद्वारा देखिँदैछ त्यसलाई। कुनै विषयको गन्ध लिइन्छ, त्यो प्रमाणको विषय हो। त्यो गन्धद्वारा त्यसलाई प्रत्यक्ष गर्न सकिन्छ। कुनै रस कस्तो छ, उखु कस्तो छ, सुन्तला कस्तो छ भनेर, अमिलो छ कि गुलियो छ भनेर जान्नुपर्दा जिब्राद्वारा त्यसलाई जान्न सकिन्छ, चाखेर जान्न सकिन्छ। त्यो प्रमाणको विषय भयो। त्यसै प्रकारले यो तातो छ कि चिसो छ कि भनेर विचार गर्दा छालाद्वारा स्पर्श गरेर त्यसलाई जान्न सकिन्छ, त्यो प्रमाणको विषय भयो। त्यस्तै प्रकारले मनद्वारा पनि कसैलाई चिन्तन गर्न सकिन्छ, शब्दद्वारा पनि कसैलाई सुनेर फल्ना ठाउँमा यस्तो छ भन्ने कुरो जान्न सकिन्छ, अनुमान प्रमाणद्वारा जान्न सकिन्छ। कसैलाई प्रत्यक्ष नदेखेका खण्डमा अनुमान प्रमाणद्वारा पनि जान्न सकिन्छ। जस्तै प्रकारले डाँडामा धुवाँ निक्ल्यो भने त्यहाँनिर जहाँ धुवाँ आउँदैछ त्यहाँ अग्नि जरुर छ भनेर अनुमान गर्न सकिन्छ। त्यहाँ युक्तिद्वारा त्यसलाई अनुमानद्वारा जान्न सकिन्छ। त्यस्तै प्रकारले प्रत्यक्ष, अनुमान, उपमान माने सादृश्य ज्ञानद्वारा पनि जान्न सकिन्छ। त्यसलाई उपमान प्रमाण भनिन्छ। उपमान प्रमाण, उपमिति प्रमाण भनिन्छ जसलाई। त्यो उपमिति प्रमाण त्यो द्वारा पनि त्यो विषयको ज्ञान हुन्छ। जस्ता प्रकारले कसैले घरमा गाई पालेको छ, घरमा गाई छ, त्यस्तै प्रकारले जङ्गलमा जाँदाखेरि घुम्न जाँदा कहाँ गाई देख्यो, गो सदृशो गवय, घरमा पालेकै जस्तो गाई रहेछ यो भनेर त्यस्तै प्रकारले गौको ज्ञान हुन्छ त्यहाँ। त्यो प्रकारले उपमान प्रमाणद्वारा त्यो वस्तुलाई जान्न सकिन्छ, त्यहाँ उपमिति प्रमाण हुन्छ। त्यस्तै प्रकारले शब्द प्रमाण, शब्द प्रमाणद्वारा पनि जान्न सकिन्छ विषयलाई। शब्द प्रमाणले पनि विषयको बोध हुन्छ। त्यस्तै प्रकारले अर्थापत्ति प्रमाण, अर्थापत्ति भनेको अर्थको कल्पनाद्वारा पनि त्यो विषयको बोध हुन्छ। जस्ता प्रकारले कुनै व्यक्ति हृष्टपुष्ट छ, मोटो तगडो छ, तर म भोजन गर्दिनँ भन्दछ भने, दिउँसो भोजन गर्दिनँ भन्छ, तर व्यक्ति हृष्टपुष्ट छ भनेदेखि त्यहाँ रात्रि भोजनको कल्पना गरिन्छ। दिउँसो भोजन गर्दैन भने रात्रि भोजन अवश्य गर्दछ, तब मात्रै हृष्टपुष्ट सम्भव हुन्छ। त्यसै प्रकारले अर्थापत्ति त्यसको कल्पना गरिन्छ त्यहाँनिर, अर्थापत्ति प्रमाणद्वारा त्यो बोध हुन्छ, अर्थापत्ति प्रमाण हुन्छ। अब यो अर्थापत्ति प्रमाणमा अर्को उदाहरण पनि लिन सकिन्छ। जस्तै प्रकारले कसैको घरमा गइयो, देवदत्तका घरमा गइयो, तर देवदत्त छ भन्दा देवदत्त घरमा छैन भनेर यस्तै प्रकारले बतायो भने देवदत्त कहीँ परदेशमा गएको छ भने कल्पना गरिन्छ। तर देवदत्त यो संसारमै छैन भन्ने कल्पना गरिँदैन त्यहाँ। त्यस्तै प्रकारले देवदत्त छैन भन्दा देवदत्त छैन, त्यसको मतलब कहीँ बाहिर गएको छ भन्ने यस्तै प्रकारको कल्पना गरिन्छ। त्यस्तै प्रकारले कसैले अब यो वस्तु छैन भनेर भन्यो भने त्यो अभावको ज्ञान हुन्छ। घडा छैन भन्दाखेरि घट अनुपलब्धि प्रमाण भनिन्छ त्यसलाई, त्यहाँ छैन, अभावको बोध हुन्छ, नभएको बोध हुन्छ। प्रकारले जति पनि प्रमाणहरू छन् यी कुनै पनि प्रमाणको अविषय हो परम ब्रह्म परमात्मा तत्त्व। यी प्रमाणहरूमध्ये कुनै पनि प्रमाणले परमात्मा परम तत्त्वलाई जान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि परमात्मालाई अप्रमेय भनेर बताइएको। अप्रमेय केवल श्रुति प्रमाणद्वारा, श्रुति प्रमाणले प्रपञ्चको प्रतिषेधद्वारा परमात्माको बोध गराउँदछन्। सिधा सिधा परमात्माको प्रतिपादन गरेर बोध गराउँदैनन्। परमात्माको बोध श्रुतिले कसरी गराउँछन् भने प्रपञ्चको निषेध गरेर, नेति नेति वाक्यद्वारा, यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भनेर यस्तो प्रकारले निषेध गर्दै गर्दै गएर निषेध शेषो जगतादशेषः, सबै विषयको निषेध गरिसकेपछि जुन अवशेष रहन्छ त्यसलाई परमब्रह्म परमात्मा तत्त्व भनिन्छ। यस्ता प्रकारले यी परमात्मा तत्त्वलाई जो चैतन्य स्वरूप छ त्यसलाई अप्रमेय मानिन्छ। यस्तै प्रकारले अनन्त शक्तियुक्त छ त्यो परमब्रह्म परमात्मा, अनन्त शक्ति। परमात्माको शक्ति कति छ भन्ने कसैले कल्पना गर्न सक्दैन। भगवान् श्रीकृष्णको अवतारमा पनि देखिन्छ। जन्मिने बित्तिकैको बालक जब यमुना नदीमा प्रवेश गर्नुभयो त उहाँका शक्तिले गर्दा यमुना नदीले मार्ग दिनु पर्यो। त्यसै प्रकारले पछाडि गएर तृणावर्त, शकटासुर जस्ता नाना प्रकारका बलवान त्यस्ता राक्षसहरूलाई पनि साना बालक रूपमा एउटा सानो बल प्रयोग गरेर सबैलाई संहार गरिदिनु भयो। त्यस्तै प्रकारले गोवर्धन पर्वत उठाउनु भयो। त्यस्तै प्रकारका अद्भुत शक्तिहरू भगवान्ले प्रदर्शित गर्नुभयो। त्यस कारणले गर्दाखेरि भगवानको शक्तिको कुनै कल्पना छैन, अनन्त शक्ति छ। र म परमेश्वर देवमा, भगवान्ले बताउनुहुन्छ, म परम ब्रह्म परमेश्वर देवमा तिर्यक र मनुष्यमा असङ्ख्य जन्महरू बिते। परमब्रह्म परमात्मामा नै अनेक प्रकारका अनन्त जन्महरू भइरहन्छन्, अनेक प्रकारका मृत्युहरू पनि भइरहन्छन्। तिम्रो र अन्य भूतहरूको पनि अनेक प्रकारका जन्महरू बिते। परमात्माले अनेक प्रकारका अवतार लिनुभयो, कहिले वराह अवतार लिनुभयो, कहिले मत्स्य अवतार लिनुभयो, कुर्म अवतार लिनुभयो, धन्वन्तरी अवतार लिनुभयो, त्यसै प्रकारले नृसिंह अवतार लिनुभयो। नाना प्रकारका अवतारहरू भगवानका छन्। त्यस्ता प्रकारका कति बिते। त्यस्तै प्रकारले अब अन्य प्राणीहरूका पनि जन्म बिते, तिम्रा पनि बिते। नाना प्रकारका जन्महरू बितायो तिमीले, कतिपल्ट 84 लाख योनि बितायो।
यस्तो प्रकारले सबै प्रकारका जन्म बिते, तर ती सबै जन्महरूलाई म जान्दछु, तिमीले जान्दैनौ। म जान्दछु, किनभने विज्ञाताको विज्ञानको लोप हुँदैन। श्रुतिले बताएका छन्, नहि विज्ञातुर विज्ञातेर विपरिलोपो विद्यते अविनाशित्वात्। जो सबैलाई जान्ने विज्ञाता छ, सबैलाई जान्ने ज्ञानै छ, उसको ज्ञान शक्तिको लोप हुँदैन, विज्ञानको लोप हुँदैन। हमेसा त्यो विज्ञानले सबैलाई जानिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले भलै सबैलाई ढाँट्न सकोस्, तर ईश्वरलाई ढाँट्न सक्दैन, ईश्वरलाई छल्न सक्दैन। त्यस कारणले गर्दाखेरि ईश्वरलाई छल्ने प्रयत्न कहिले पनि गर्नु हुँदैन। अत श्रुति अनुसार म अप्रतिहत विज्ञान एवं शक्ति सम्पन्न छु। भगवान्ले आफ्नो परिचय दिनुहुन्छ, म अप्रतिहत भनेको कसैले दबाउन नसक्ने शक्ति सम्पन्न र विज्ञान सम्पन्न छु। कसैले मेरो ज्ञानलाई लुप्त गर्न पनि सक्दैन, शक्तिलाई पनि दबाउन सक्दैन। साराका सारा जति पनि प्रकाशित पदार्थहरू छन् ती सबै प्रकाशहरू मेरै प्रकाश हुन्। सूर्यको प्रकाश, अग्निको प्रकाश, सबैको तेज शक्ति, पृथ्वीको धारण गर्ने शक्ति सबै मेरै स्वरूप हुन्। भगवान्ले अगाडि सातौँ अध्यायमा बताउनुहुन्छ, रसोऽहमप्सु कौन्तेय प्रभास्मि सूर्ययोः प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु। अर्थात् सबै पृथ्वीमा जो गन्ध छ, जलको रस छ, सूर्यमा तेज छ, चन्द्रमामा तेज छ, अग्निको तेज छ, यी सबै तपस्वीहरूमा तपस्या छ, यो जति पनि छ सबै मेरै हुँ भनेर त्यति बेला बताउनु हुनेछ। अहिले यहाँ सङ्केत मात्रै गरिएको हो। यस्तो प्रकारले भगवान्ले बताउनुहुन्छ, म अप्रतिहत विज्ञान र शक्ति सम्पन्न छु, अथवा भूत भविष्य र वर्तमान सबै पदार्थहरूलाई म जान्दछु। भगवान्ले सबैलाई जान्नुहुन्छ, परन्तु तिमीले यो जान्दैनौ, तिमीले ती जन्मका बारेमा जान्दैनौ। अर्थात् पाप पुण्य राग द्वेष आदि दोषहरूद्वारा तिम्रो ज्ञान शक्ति तिरोहित भएको छ। र मनुष्यले सोध्दछन्, हामीलाई पूर्वजन्मको ज्ञान किन हुँदैन, हामी किन त्यस्तो प्रकारले त्रिकालदर्शी किन बन्न सक्दैनौँ भन्दाखेरि हाम्रो ज्ञान शक्ति चाहिँ राग द्वेष पुण्य पाप यो नाना प्रकारका पाप पुण्य कर्म र राग द्वेष आदि इत्यादि विषयद्वारा हाम्रो ज्ञान शक्ति दबिएको छ। त्यो ज्ञान शक्ति दबिएको हुनाले गर्दाखेरि त्यो ज्ञानद्वारा हामीले त्यो कुनै वस्तुलाई अपरोक्ष वस्तुहरूलाई पनि र परोक्ष वस्तुलाई पनि स्पष्ट रूपले जान्न सक्दैनौँ। शक्तिको अभाव हुनाले गर्दाखेरि त्यस्तो ठुल्ठुलो कार्य पनि गर्न सकिँदैन, शक्ति पनि छैन। आजको मनुष्यमा त झन् साह्रो शक्ति ह्रास हुँदै गयो। हर चिजका लागि मेसिनको जरुरी पर्दछ। मेसिनको सहायता लिने हुँदाखेरि मनुष्य मेसिनको दास भइसक्यो। अत परमब्रह्म परमात्मालाई कुनै मेसिनको जरुरी पर्दैन, कुनै यन्त्रको आवश्यकता पर्दैन, कुनै केहीको जरुरी पर्दैन। स्वयं सर्वशक्ति सम्पन्न हुनाले गर्दाखेरि र सर्व ज्ञान सम्पन्न विज्ञान सम्पन्न हुनाले गर्दाखेरि भूत भविष्य वर्तमान सबै कुरो जान्दछन् परमात्माले, तर हामीले जान्दैनौँ। यही छ अन्तर, ईश्वर र जीवमा यो अन्तर छ। परमब्रह्म परमात्माले सबै जान्दछन्, सम्पूर्ण कुरोको अनुभव गर्दछन्, सबै जान्दछन्, सबैको ज्ञान स्वरूप हुन्, सबै कुरो गर्न सक्दछन्। कर्तुम अकर्तुम अन्यथा वा कर्तुम समर्थ इति ईश्वर। गर्ने नगर्ने, गर्न सक्ने नसक्ने सबै प्रकारका कर्महरू भगवान्ले गर्न सक्दछन्। अब यत्रो विशाल विश्व ब्रह्माण्डको सृष्टि रचना गरेका छन्, यसलाई सञ्चालन गरेका छन्, यसलाई सम्हार पनि गरिरहेका छन्। यस्तो प्रकारको जो शक्ति छ, दिव्य शक्ति परम ब्रह्म परमात्माको अद्भुत शक्ति छ। अतः विज्ञान पनि ज्ञान पनि अद्भुत छ। यस्तो प्रकारले परम ब्रह्म परमात्मालाई अनन्त ज्ञान अनन्त शक्ति सम्पन्न मानिन्छ। अतः यस्तो प्रकारले यो श्लोकको यहाँनिर अर्थ बताइयो। अब यहाँनिर अर्को श्लोक बताउनको लागि यहाँ शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै यहाँनिर बताउनुहुन्छ। ननु कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते इति स्मरणा जन्मादि हेतुः पुण्य पापादेरभावात् तब ईश्वरस्य स्वतन्त्रस्य कथम जन्मादि रीति आकांक्षायां मायैव। यस्तो प्रकारले यहाँ बताउँदै भन्नुहुन्छ। कर्मद्वारा जन्तुहरू उत्पन्न हुन्छन्, कर्मदेखि जन्तुहरू उत्पन्न हुन्छन् कर्मबाट, र कर्मद्वारा नै उनीहरू मर्दछन्। यस्तो प्रकारको स्मृति वाक्य छ। संसारका हर प्राणीहरू, प्रत्येक प्राणीहरू कर्मानुसार उत्पन्न हुन्छन्, कर्मानुसार मर्दछन् भने यस्तो प्रकारको स्मृति वाक्यद्वारा जन्म आदिको हेतु रूपले ज्ञात पुण्य र पाप आदिको प्रसिद्ध देखिन्छ। तर अब ईश्वरमा त पुण्य पापको कुनै कर्मको लेस हुँदैन, पुण्य पापको सम्बन्ध हुँदैन ईश्वरसँग।
ईश्वरमा त कुनै प्रकारको पुण्य पापको सम्बन्ध रहँदैन, ईश्वर त स्वतन्त्र हुन्। त्यस्ता प्रकारका स्वतन्त्र कारण ईश्वर स्वरूप तपाईँले जन्म आदि कसरी लिनुहुन्छ? जन्म कसरी भयो तपाईँको? तपाईँको जन्म भयो भनेदेखि तब त्यो जन्मको कारण त कर्म हो, कर्मसँग त कुनै सम्बन्धै छैन तपाईँको, भनेदेखि तपाईँको जन्म कसरी भयो? यस्तो प्रकारको आकाङ्क्षा हुँदा अर्जुनलाई यहाँनिर भगवान्ले बताउनुहुन्छ, मायाद्वारा नै मेरो जन्म, वास्तविक जन्म भएकै छैन मेरो, मायाद्वारा भएको, लोकको समान कर्मसँग मेरो कुनै सम्बन्ध छैन भनेर बताउँदै भगवान् यहाँनिर भन्नुहुन्छ, अजोपि सन्न व्यायात्मा भूतानामीश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। यद्यपि वास्तवमा म जन्मरहित अविनाशी एवं सबै प्राणीहरूको नियन्ता हुँ, तथापि आफ्नो त्रिगुणात्मिका मायालाई आफ्ना वशमा राखेर त्यसै स्वस्वरूप मायाद्वारा म जन्मग्रहण गर्दछु। यस्तो प्रकारले भगवान्ले बताउनु भयो। यो भावार्थ हो, यसलाई व्याख्याद्वारा स्पष्ट रूपले बुझ्नुपर्दछ। कुनै समय कुनै प्रकार कुनै हेतुवश जो उत्पन्न हुँदैन त्यसलाई अज भनिन्छ। अज शब्दको अर्थ हो जन्म नलिनु। कुनै समय पनि जन्म लिँदैन, कुनै समयको निश्चित पनि छैन, कुनै प्रकारको हेतु पनि छैन, त्यसलाई अज भनिन्छ। कसै गरी पनि उत्पन्न हुँदैन, त्यसको कारणै छैन। यस्तो प्रकारको वस्तुलाई अज शब्दले बताइन्छ। श्रुतिले बताएका छन्, न तस्य कश्चित् जनिता न चाधिपः, अर्थात् त्यो अज हुनाले गर्दाखेरि त्यसलाई उत्पन्न गर्नेवाला कोही पनि छैन, कसैले त्यसलाई उत्पन्न गर्न सक्दैन, न त उसको कुनै अधिपति नै छ, उसको मालिक पनि कोही छैन। यो श्रुति अनुसार जन्मको हेतुभूत उपादान आदि कारणहरूको अभावमा म जन्मरहित छु। भगवान्ले बताउनुहुन्छ मेरो कुनै उपादान कारण छैन। उपादान भनेको जेदेखि जुन वस्तु उत्पन्न हुन्छ त्यो वस्तु उत्पन्न भएको जुन चाहिँ कारण छ त्यसलाई उपादान भनिन्छ। जस्तै प्रकारले माटादेखि घडा बनाइयो, माटाबाट घडा उत्पन्न भयो, घडा बनाइयो भने त्यो माटो घडाको उपादान कारण हो। त्यसै प्रकारले सुनद्वारा सुनको औँठी बनाइयो भने त्यो सुन के हो भन्दाखेरि त्यो औँठीको उपादान हो। त्यस्तै प्रकारले काठको फर्निचर बनाइयो भने काठ त्यसको फर्निचरको उपादान हो। त्यो कारणदेखि कार्य भिन्न पनि हुँदैन, त्यसलाई कार्यकारण भाव नामले जान्नुपर्दछ। जस्तै प्रकारले माटोको घडा बनाइयो भने माटो भयो कारण, त्यो घडा भयो कार्य। त्यसै प्रकारले काठको फर्निचर बनाउँदा काठ भयो कारण, फर्निचर भयो कार्य। उनीको कपडा बनाइयो भने उनी भयो कारण, कपडा भयो कार्य। सुनको औँठी बनाउँदा सुन भयो कारण, औँठी भयो कार्य। यस्तै प्रकारले यो शास्त्रको परिभाषाले बुझ्नुपर्दछ, पारिभाषिक शब्दहरूलाई जान्नुपर्दछ। अतः यहाँनिर बताउनुहुन्छ भगवान्ले मेरो कुनै उपादान आदि कारण छैन, त्यो उपादान आदि कारण रहित हुनाले गर्दाखेरि म जन्मरहित छु। यस्तै प्रकारले अझ भएर पनि तथा अव्ययात्मा, अव्यय भनेको व्यय भनेको नसुने, व्यय भनेको जो परिवर्तनशील छ नाशवान छ त्यसलाई व्ययशील भनिन्छ। तर जसको नाश पनि हुँदैन, परिवर्तन हुँदैन भने त्यो अव्यय हो, अव्यय। त्यस्तै प्रकारले निरवय हुनुको कारणले गर्दाखेरि त्यस्तो नाशक सामग्रीको सम्बन्ध पनि हुँदैन, निरवय छ। अवयव भनेको डिभिजनवाला, डिभिजन भाग भाग भएको डिभाइडेड वस्तु जो छ त्यसलाई अवयव भनिन्छ। तर जसको अब डिभाइड हुँदैन, जसमा कुनै प्रकारको डिभिजन छैन, विभाजन हुँदैन भने त्यसलाई निरवय भनिन्छ। जस्तो प्रकारको आकाश, आकाशमा कुनै डिभिजन हुँदैन, आकाशको विभाग हुन सक्दैन, त्यसलाई निरवय भनिन्छ। त्यस्तै प्रकारले अब परमात्मा, परमब्रह्म परमात्मा पनि निरवय हो, त्यसको कुनै विभाजन हुँदैन, कुनै खण्डित हुँदैन, त्यो अखण्ड तत्त्व हो। त्यसकारण त्यसको नाशक, त्यसलाई नाश गर्ने सामग्रीको कुनै छैन, त्यसलाई नाश केहीले पनि गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि त्यो आत्मा जो छ त्यो निरवय हो, अव्यय हो। आत्मा स्वभाव नाशन क्रियाको विषय त्यसमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो अव्यय आत्मा भनेर बताइन्छ। अव्यय आत्मा, अव्यय भनेको कहिले पनि नाश नहुने, अविनाशी, नाशन क्रियाको अभावयुक्त वस्तु त्यो अव्यय आत्मा हो। यानि नित्य छ, त्यो नित्य, इटर्नल, यस्ता प्रकारले जान्नुपर्दछ। सारांश यो निक्लिन्छ कि अजर नित्य इत्यर्थ श्रुतिको अनुसार म अव्ययात्मा यानि नित्य हुँ। भगवानले बताउनु भएको म नित्य हुँ, अव्ययात्मा कहिले पनि व्यय हुँदैन, नाश हुँदैन, म नित्य हुँ। कहिले पनि छ प्रकारका भावविकारले मलाई ग्रस्त गर्न सक्दैन। छ प्रकारका भावविकार आत्मा परमात्मामा छैनन्। छ प्रकारका भावविकार माने अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यते, यस्ता प्रकारका छ प्रकारका भावविकारहरू छन्। माने जो छ उत्पन्न हुन्छ, त्यहाँदेखि परिवर्तन हुन्छ, बढ्दछ, शिथिल हुन्छ, कमजोरी हुन्छ, अन्त्यमा गएर नाश हुन्छ। यस्ता प्रकारले छ प्रकारका भावविकार छन्। अस्ति छ जो उत्पत्ति हुनु एउटा भावविकार हो, बढ्नु अर्को भावविकार हो, त्यस्तै प्रकारले परिवर्तन हुनु, चेन्ज हुनु अर्को भावविकार हो। त्यस्तै प्रकारले त्यो परिवर्तन हुँदै हुँदै त्यहाँबाट शिथिल हुन्छ, कमजोरी हुन्छ, त्यो पाँचौँ भावविकार हो र अन्त्यमा गएर नाश हुन्छ। यस्ता प्रकारका छ प्रकारका भावविकारहरूमध्ये कुनै प्रकारको भावविकार पनि परमात्मामा छैन। यी छ प्रकारका भावविकारले रहित छ परमब्रह्म परमात्मा। त्यस कारणले गर्दाखेरि अज र नित्य यस्ता प्रकारले यहाँनिर सम्बोधन गरिएको। अज माने त्यो अव्ययात्मा, यी दुवै प्रकारका विशेषण मध्यवर्ती अन्यान्य विकारहरूको पनि अभाव बताउँदछ। अब आदि र अन्त्यलाई निषेध गरेपछि आदिमा जो छैन सुरुमा पनि छैन, अन्त्यमा पनि छैन, अनि बिचको पनि हुँदैन। यस्तो प्रकारले त्यसले गर्दाखेरि आदौ अन्त्य च यन्नास्ति वर्तमाने तत्तथा, यस्तो प्रकारको वाक्य छ। आदिमा पनि छैन, अन्त्यमा पनि हुँदैन भने वर्तमानमा पनि छैन। यसै प्रकारले आदि र अन्त्यको अभाव हुँदाखेरि मध्यवर्ती विकारहरूको पनि अस्तित्व रहँदैन। यही सन्दर्भमा अर्को शङ्का उत्थापन गर्दै निराकरण गर्दै ग्रन्थकार बताउनुहुन्छ, यद्यपि तपाईँको कर्मद्वारा जन्म हुन सक्दैन, तथापि ईश्वर त कोही होला, तपाईँको पनि कोही ईश्वर होला, नियन्ता होला भनेर यस्ता प्रश्न हुँदा यसको उत्तरमा बताउनुहुन्छ, ब्रह्म आदि र अन्य भूतहरूको पनि म ईश्वर हुँ। भूतानाम ईश्वरोपि सन् माने सबै प्रकारका ब्रह्मादि गरेका उत्कृष्ट प्राणीदेखि लिएर तिर्यक आदि निकृष्ट प्राणीहरूमध्ये सबै प्राणीहरूको म ईश्वर हुँ। केवल आफ्नो सन्निधिद्वारा नै सबैको नियन्ता हुँ, माने सबैलाई कन्ट्रोल गर्दछु, नियन्त्रण गर्दछु। यसमा श्रुति पनि प्रमाण छ। ईश सर्वेश्वर, यो सबैको ईश्वर हो, यस्तो प्रकारले श्रुतिले बताएका छन्। मेरो नियन्ता, मलाई नियन्त्रण गर्ने अरू कोही पनि छैन, मलाई छोडेर मेरो नियन्ता अरू कोही पनि छैन, अर्को छैन। किनभने नचाधिपः, मेरो अधिपति कोही पनि छैन, यस्तो प्रकारले श्रुतिले बताएका छन्। यसकारण म कसैको नियोगको विषय पनि होइन। यस प्रकार अजह अव्ययात्मा र ईश्वर भएर म निर्विकार परमात्मा नै हुँ। भगवानले बताउँदै हुनुहुन्छ, म अज माने कहिले नजन्मिने अव्ययात्मा, अव्यय अविनाशी आत्मा र ईश्वर भएर पनि म निर्विकार परमात्मा नै हुँ। यस्तो प्रकारले भगवानले बताउनुभयो। सृष्टि आदि क्रिया जसका सम्बन्धबाट हुन्छ त्यो मेरो प्रकृति, माने यो साराका सारा सृष्टि पालन र संहार जुन शक्तिबाट हुन्छ त्यो मेरो प्रकृति हो। प्रकृति त्रिगुणात्मिका दैवी माया हो, त्रिगुणमय माया हो, त्रिगुणमयी माया शक्ति हो मेरो त्यो। त्यसैबाट सबै सृष्टि स्थिति संहार कार्यहरू सम्पादन हुँदछन्। किनभने मायालाई त प्रकृति जान, मायाम तु प्रकृतिम विद्धि मायाम इनम तु महेश्वरम। मायालाई प्रकृति जान र माइन ईश्वर महेश्वरलाई मायावी जान, यस्ता प्रकारले बताएको छ, श्रुतिले बताएका छन्। यो आफ्नो आफ्नो प्रकृतिलाई यानि यो जीव कार्यरूप उपाधियुक्त छ। जो जीवहरू छन् यी जीवहरू सबै कार्यरूप उपाधियुक्त छन् र ईश्वर कारणरूप उपाधियुक्त छ। अविद्यारूप उपाधि छ, कार्यरूप उपाधि छ। कार्य हो सबै। अब जीव, यी शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिहरू सबै के हुन्? कार्य हुन्। मूल प्रकृतिबाट सात्विक रज र तामस अंशबाट बन्नेका यी सबै कार्यहरू हुन्, प्रकृतिका विकार हुन् यिनीहरू। यी कार्यप्रति अभिमान राख्ने, जो वस्तु छ, चैतन्य छ, त्यो जीव हो। त्यसकारणले जो कार्यरूप प्रकृतिसँग यो तादात्म्य सम्बन्ध राखेर यो बन्धनमा परेको छ। त्यसै प्रकारले अर्को कारणरूप उपाधि छ, त्यो कारणरूप उपाधियुक्त जो चैतन्य छ त्यो ईश्वर हो। यस्तो प्रकारले जान्नुपर्दछ। इत्यादि श्रुति अनुसार यो श्रुतिले नै बताएका छन्, कार्योपाधिरयम जीव कारणोपाधिर ईश्वर। कार्य उपाधियुक्त जीव र कारण उपाधियुक्त ईश्वर, यस्तो प्रकारले जान्नुपर्दछ। यो श्रुति अनुसार आफ्नो उपाधिभूत अव्यक्त नामक मूल प्रकृतिलाई अधिष्ठित गरेर त्यसमा म र त्यसको कार्यमा म र मेरो यस्तो भावना गरेर जो अजत्व आदि लक्षणयुक्त छु जन्म ग्रहण गर्दछु, म अवतार लिँदछु। अर्थात् आफ्नो अधीन मायाद्वारा उत्पन्न हुँदछु। मायाद्वारा वास्तविक उत्पन्न भएको छैन, म मायाद्वारा उत्पन्न हुँदछु। त्यो त्रिगुणात्मक मायाद्वारा म अवतार ग्रहण गर्दछु। कार्यमा म र मेरो यस्तो प्रकारको भावना गरेर जो अजत्व आदि लक्षणयुक्त म परमब्रह्म परमात्मा छु, म ग्रहण गर्दछु, जन्म ग्रहण गर्दछु, अवतार ग्रहण लिएर म प्रकट हुँदछु। अथवा सूर्यको प्रभावको समान, जो सूर्यको प्रभाव, प्रभाव माने प्रकाश, सूर्यको प्रकाश जो छ त्यो प्रकाश समान तथा अग्निमा जलाउने शक्तिको समान, सूर्यमा जो प्रकाश छ, प्रकाशित गर्ने प्रकाश छ, प्रभाव छ, त्यसै प्रकारले अग्निमा जलाउने शक्ति छ, त्यो शक्तिको समान आत्माभूत मदेखि अभिन्न माया नै आत्मा माया शब्दको अर्थ हो। यस्तो प्रकारले यहाँ जान्नुपर्दछ। यो श्लोकमा आत्ममाया शब्दको प्रयोग गरेको छ। हो त्यसैको अर्थ यहाँनिर बताउँदै टीकाकार बताउनुहुन्छ, सूर्यको प्रभावको समान तथा अग्निमा जलाउने शक्तिको समान आत्मभूत मदेखि अभिन्न नै माया छ, त्यस कारणले आत्ममाया शब्दको यहाँनिर प्रयोग गरिएको छ। अत यही आत्ममायाको अर्थ हो। त्यो मदेखि भिन्न छैन, परमात्मादेखि भिन्न छैन। जस्तै प्रकारले सूर्यको प्रकाश सूर्यदेखि भिन्न हुँदैन, अग्निमा जो जलाउने शक्ति छ, तातोपन छ, त्यो पनि अग्निदेखि भिन्न हुँदैन। त्यसै प्रकारले परमात्मादेखि भिन्न छैन यो, किनकि आफ्नो गुणहरूद्वारा छिपिएको देवात्मा शक्तिलाई यस्तै प्रकारले श्रुतिले बताएका छन्। ऋषिहरूले परमात्माको अनुसन्धान गर्ने क्रममा, अध्ययन गर्ने क्रममा मायाको दर्शन गरे, त्यो मायामा छिपेको परम तत्त्वको दर्शन गरे, फेरि देवात्मा शक्तिको दर्शन गरे। यस्तो प्रकारले श्रुतिले बताएका छन्। यदि यस्तो प्रकारले मानिएन भने त अद्वैतको हानि हुन्छ र श्रुतिसँग विरोध पनि हुन्छ। यस कारण अग्निको दाहक शक्तिको समान प्रकृति नामक त्यो माया मदेखि अभिन्न नै छ, परमात्मादेखि भिन्न छैन। त्योदेखि चाहिँ मायाद्वारा म जन्मयुक्त हुने गर्दछु, मायाकै कारणले गर्दाखेरि म अवतार ग्रहण गर्दछु र जन्मयुक्त प्रतीत हुन्छु। नकि वस्तुत वास्तविक रूपमा मेरो जन्म भएको होइन, वास्तविक रूपमा मैले जन्म ग्रहण गरेको होइन, त्यो मायाद्वारा भएको। यसो हुँदा त निष्कल निष्क्रिय र चेतन न जन्मिन्छ न मर्दछ इत्यादि श्रुतिसँग विरोध हुन्छ। यस कारणले गर्दाखेरि मायाद्वारा नै म देवादिहरूमा उत्पन्न हुँदछु, यो अर्थ हो। परमात्माको वास्तविक जन्म मानियो भनेदेखि त श्रुतिले बताएका छन् त्यो निष्क्रिय छ, निष्कल छ, चैतन्य स्वरूप छ, त्यो जन्मिँदैन मर्दैन भनेर बताएका छन्। ती वाक्यका साथमा विरोध हुन्छ। त्यस कारणले गर्दाखेरि परमात्माको वास्तविक जन्म मानिँदैन। आत्माको पनि वास्तविक जन्म होइन वास्तवमा। आत्मा न जायते पनि यतैव कदाचित, आत्मा पनि कहिले जन्मिँदैन पनि मर्दैन पनि। त्यो जन्म मरणको इत्यादिको जो प्रक्रिया देखिन्छ यो सबै अविद्याका कारण, अज्ञानका कारण सबै मायामा प्रतीत भइरहेको छ, यो वास्तविक होइन यो। त्यस कारणले गर्दाखेरि भगवान्ले यहाँ बताउनुहुन्छ यो मायाद्वारा नै म जन्म भएको जस्तो प्रतीत हुन्छु, तर वास्तवमा मेरो जन्म हुँदैन। यस्ता प्रकारले तत्पदार्थ ईश्वरको जन्म आदिको सबै मायिक हुन्। तत्पदार्थ माने ईश्वर, तत्त्वमसि महावाक्यमा तत्पदार्थ र तम पदार्थ छन्। तत्पदार्थ जो ईश्वर हो त्यसको जन्म आदि मायिक हुन्, माने मायाद्वारा भएका हुन्, वास्तविक होइनन्। यस्तो प्रकारले बताएपछि त्वम पदार्थ जीवको पनि ईश्वरदेखि अभिन्न हुनको कारणले गर्दाखेरि जन्म र कर्म आदि अविद्यामूलक हुन्। जीव माने त्वम पदार्थ, तत्र त्वम पदार्थमा कुनै भेद छैन।
स्वरूपतः एकै हुन्। त्यस कारणले गर्दाखेरि जसरी तत्पदार्थको माने ईश्वरको जन्म आदि मायामूलक हुन्, त्यसै प्रकारले त्वम पदार्थ माने जीवको पनि जन्म मरण आदि सबै ईश्वरसँग अभिन्न वस्तु हो जीव। त्यस कारणले गर्दाखेरि जीवको जन्म मरण आदि जति पनि छन् ती सबै जन्म कर्म आदि अविद्यामूलक हुन्, अविद्याको कारण हुन्। यस्तो प्रकारले हामीले जान्नुपर्दछ। वास्तविक जन्म मरण होइन, यो सबै अविद्याजन्य हुन्, अविद्यामूलक हुन्। यस्तो प्रकारले यहाँ बताइयो। बडा गम्भीर छ यो गीता। यस्तो प्रकारले बहुत बारम्बार सुन्नुपर्दछ यसलाई। 3 खेप 4 खेपसम्म एउटै एपिसोडलाई राम्रो प्रकारले सुन्यो भने बुझिन्छ र आनन्द लिने प्रयत्न गर्नुपर्दछ। जीवनको आनन्दलाई कस्ता प्रकारले अनुभूति गर्ने यो प्रक्रिया हो गीता। आफ्नो जीवन जो आफ्नो स्वरूप छ, आत्मस्वरूप छ, ब्रह्मस्वरूप छ, त्यो सच्चित आनन्द स्वरूप छ र हो त सच्चित आनन्द स्वरूपको अनुभव गर्ने जो प्रक्रिया छ हो त्यो गीताद्वारा बताइएको छ। र आफ्नो परिचय, आफ्नो वास्तविक स्वरूपको ज्ञान यो गीताबाट हुन सक्दछ। व्यक्तिले कुनै भ्रममा पर्ने जरुरी छैन, गीताका शरणमा जाँदा हुन्छ। गीतालाई राम्रो प्रकारले श्रवण गरियो, मनन गरियो र निधिध्यासन गरियो भनेदेखि आफ्नो स्वरूपको साक्षात्कार हुन्छ, मनुष्य जीवन सफल हुन्छ, पुरुषार्थ सिद्ध हुन्छ। अत गीतालाई निरन्तर श्रवण गरौँ, मनन र निधिध्यासन गरौँ र जीवनलाई सफल बनाऊँ भन्दै आजको विषयलाई यहाँ विराम गरिन्छ। हरि ओम तत्सत।